नेपाली कंग्रेसले छानेको पात्रलाई गभर्नर नियुक्ति गर्ने सहमति भए पनि यसको ठोस कार्यान्वयन नहुँदा को गभर्नर बन्ने भन्ने टुङ्गो अझै लागेको छैन। कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच कंग्रेसले नै रोजेको पात्र गभर्नर बनाउने भन्ने सहमति भएको लामो समय भइसक्यो। यद्यपि राजनीतिक दाउपेचकै कारण को गभर्नर बन्ने भन्ने टुङ्गो अझै लाग्न सकेको छैन। गुणाकरको अन्यलता कायमै। यसअघि पनि एमालेबाटै गभर्नर रहेकाले सुरुमा प्रधानमन्त्री ओलीले देउवा सामु गभर्नरको भाग एमालेमै पर्नुपर्ने भनेर दावी गरेका थिए। तर यसमा देउवा लचिलो देखिएनन्। बरु सत्ता गठबन्धनलाई नै दाउमा राख्ने तर गभर्नर कंग्रेसले पाउनुपर्ने देउवाको अडान थियो, जसले ओलीलाई सोच्न बाध्य बनायो र अन्तिममा गभर्नरको दावीबाट ओली ब्याक भए। त्यसको बदलामा प्रहरीको बढुवा एमाले भनेअनुसार हुने सहमति भयो। तर कंग्रेसले अघि सारेको पात्र गुणाकर भट्टलाई भने सरकारले अझै गभर्नरमा नियुक्ति गर्न सकेको छैन, जो गभर्नर बन्नकै लागि राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट राजीनामा दिएका पात्र हुन्। तर उनको राजीनामा अझै स्वीकृत हुन सकेको छैन। नीलम र गुणाकरकै रस्साकस्सी। अहिले कायम मुकायम गभर्नरको जिम्मेवारीमा नीलम ढुङ्गाना तिम्सिना छिन्। हाल कार्यवाहक गभर्नरको जिम्मेवारी पाएको र विगतमा निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको अनुपस्थितिमा पनि नीलम नै गभर्नरको जिम्मेवारी पाउने गरेकी थिइन्। यो हिसाबले पनि अहिले रिक्त गभर्नर पदमा नीलमको सशक्त दाबी रहन्छ, जसकै कारण पनि गुणाकरको राजीनामा स्वीकृत गर्न नीलमले अटेरी गरिरहेको चर्चा छ। राजनीतिक सहमतिपछि नै नियुक्तिको आधार तय भएको भनेर गुणाकरले वैशाख 5 गते नै कार्यकारी पदबाट राजीनामा दिए। यही बीचमा उनको योग्यतामाथि प्रश्न उठाउँदै सर्वोच्चमा उजुरी समेत पर्यो, तर उक्त निवेदन सर्वोच्च अदालतले इजलासले अस्वीकार गरेको छ। यसपछि पनि नीलमले गुणाकरको राजीनामा भने स्वीकृत गर्ने मनसाय बनाएकी छैनन्। गुणाकर नीलम टसलको राजनीतिक सम्बन्ध। प्रधानमन्त्री ओलीले गभर्नर एमालेको भागमै पर्ने अपेक्षासहित नीलमलाई गभर्नर नियुक्त गर्ने आश्वासन दिएका थिए, तर यसमा राजनीतिक भाग बढ्न बाधक बन्यो। यद्यपि नीलम अन्तिम समयसम्म नै राजीनामा रोकेर गभर्नरको होडमा रहने र केही नलागी आफै राजीनामा दिने मुडमा रहेको बताइन्छ। केहीले प्रधानमन्त्री ओलीले समेत भित्री रूपमा अझै नीलमलाई सहयोग गरिरहेको दावी गरिरहेका छन्, तर देउवा भने यो विषयलाई सिधै नकार्दै आएका छन्। देउवा ओलीको कारण गभर्नर नियुक्तिमा ढिलाइ नभएको जिकिर गर्दै आएका छन्।
एमाले पार्टीका नेता केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ नि गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यहाँ जस उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्क गभर्नर राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले त्यो गर्दैछौँ। उहाँ चाहिँ नि काङ्ग्रेसलाई दिने पछिमा हुनुहुन्छ, यसमा चाहिँ कुरा छैन। फेरि उहाँले चाहिँ त्यसमा गरेको छैन, सहयोग गर्नुभएको छ।
हुन त उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले समेत नीलमलाई गुणाकरको राजीनामा स्वीकृत गर्न पटक पटक निर्देशन दिइसकेका छन्। यद्यपि उनले अर्थमन्त्रीलाई नै अटेर गर्नुले प्रधानमन्त्री ओलीकै ब्याकफोर्स सपोर्ट रहेको भन्ने आशंकालाई नकार्न सकिन्न। नियुक्ति ढिलाइले सरकारमाथि प्रश्न। निवर्तमान गभर्नर महाप्रसाद अधिकारीले गत चैत 22 गते अवकाश प्राप्त गरेका थिए। उनले अवकाश लिएको एक महिना नागिसक्दा पनि अर्को गभर्नर नियुक्ति गर्न नसक्नु सरकारको कमजोरी देखिन्छ। यस सम्बन्धमा संसदमै पनि सरकारमाथि प्रश्न उठ्न थालिसकेको छ। सांसदहरूले अर्थतन्त्र शिथिल भएको अवस्थामा गभर्नर नियुक्ति गर्न नसक्नु अर्थतन्त्र गतिशील बनाउने दिशातर्फ भन्दा सरकारले अर्थतन्त्र अप्ठ्यारोमा राख्ने काम गरेको आरोप लागिरहेका छन्। हुन पनि सरकार विभिन्न नियुक्तिमा निष्पक्षता र छरितोपना अपनाउनुको साटो सधैँ भागबण्डामै अल्झिँदै आएको छ, जसको चपेटामा मुलुक र जनता नै पर्ने गरेका छन्।